Good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको म्यानेजमेन्ट एकाउन्टिङ एन्ड फाइनेन्सियल म्यानेजमेन्टको फर्स्ट च्याप्टरको Introduction to Management Accounting and Financial म्यानेजमेन्टको आज क्लास नम्बर 3 हो। फर्स्ट क्लास हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ, सेकेन्ड क्लास यो च्याप्टर स्टार्ट गरेको थियौँ र आज थर्ड क्लास छ। आज चाहिँ इम्पोर्टेन्ट क्लास छ। ओके, सो आज इम्पोर्टेन्ट कन्सेप्टहरू गर्छौँ है। सबैजना यतातिर हेर्नुहोस् ल। हामीले आज यो 2 नम्बरसम्म हामीले हिजो गरिसकेको थियौँ दुईवटा टपिक, आज थर्ड टपिक छ Management Information for Planning and Decision Making. Okay, so management information for planning and decision making भनेको के हो? Management must understand how cost behaves when activity changes है। यसमा चाहिँ तपाईँको के के हुन्छ त, जस्तै तपाईँको कस्टले कसरी बिहेभ गर्छ त। ओके, जस्तै तपाईँले एक्टिभिटी चेन्ज गर्दाखेरि मानौ तपाईँले 10वटा युनिट बनाउँदाखेरि चाहिँ तपाईँको कस्ट कति पर्छ, 20वटा युनिट बनाउँदाखेरि तपाईँको कस्ट कति पर्छ, हजारवटा युनिट बनाउँदाखेरि तपाईँको कस्ट कति पर्छ। सो त्यो अनुसार एक्टिभिटी चेन्जेस भनेको के हो त, जस्तै तपाईँले प्रोडक्सन बढाउनुहुन्छ त्यो एउटा एक्टिभिटी भयो, मेसिन आवर्स बढाउनुहुन्छ त्यो एउटा एक्टिभिटी भयो, लेबर our बढाउनुहुन्छ त्यो एउटा एक्टिभिटी भयो। सो एक्टिभिटीमा चेन्जेस भयो भने तपाईँको कस्टले कसरी बिहेभ गर्छ त्यो कुरा बताउँछ तपाईँलाई। Okay, so cost behaves differently depending on the production level. जसै जसै तपाईँले प्रोडक्सन गर्नुहुन्छ त्यसै नै तपाईँको कस्ट चेन्ज हुँदै गर्छ। म एकदम डिटेलमा बुझाउँछु, अहिलेको लागि चाहिँ एकैछिन म हल्का गरिहाल्छु, त्यसपछि डिटेलमा बुझाउँछु है। So cost classification by behaviour भनेको के केमा क्लासिफाई गर्न सकिन्छ त, एउटा फिक्स कस्ट, एउटा भेरिएबल कस्ट र एउटा तपाईँको सेमी भेरिएबल कस्ट हुन्छ है। सो यहाँ सबैजनाले ध्यान दिनुहोस् है। फिक्स कस्ट भनेको कस्तो हुन्छ भनेपछि, फिक्स कस्ट भनेको जस्तै रेन्टको कुरा भइहाल्यो है। यो भनेको तपाईँले 10वटा युनिट बनाए पनि 20वटा युनिट, जस्तै तपाईँको फ्याक्ट्री छ, एउटा फ्याक्ट्री छ, मानौ यो एउटा फ्याक्ट्री छ है, यो एउटा फ्याक्ट्री छ, यो सर यो त घर जस्तो भयो, ठिकै छ, यो फ्याक्ट्री भनौँ न होइन, जसो तसो ठिक छ सर, अघिकै ठिक थियो, ए ठिकै छ। यो एउटा फ्याक्ट्री छ है। सो यो फ्याक्ट्री छ, यसको रेन्ट भनेको मानौ 1 लाख छ, महिनाको रेन्ट भनेको 1 लाख छ। अब तपाईँले के युनिट बनाउनु, तपाईँले पेन बनाउने बिजनेस बनाइराख्नु भएको छ, यो फ्याक्ट्रीमा के बनाउनुहुन्छ त, पेन बनाउनुहुन्छ। ओके, पेन बनाउनुहुन्छ। सो तपाईँले एउटा पेन बनाए पनि तपाईँलाई कति रेन्ट लाग्छ, 1 लाख नै लाग्छ महिनाको। दुईटा पेन बनाए पनि कति लाग्छ, 1 लाख नै लाग्छ। हजारवटा पेन बनाए पनि तपाईँलाई कति लाग्छ, 1 लाख नै लाग्छ। तर फ्याक्ट्रीको क्यापेसिटी चाहिँ त्यति हुनु पर्यो होइन। म्याक्सिमम क्यापेसिटीसम्म पनि तपाईँले बनाउनु भयो भने रेन्ट भनेको के लाग्छ त, के चेन्ज हुन्छ त? घरपेटीले भनेर आउँछ त तपाईँले होइन योपालि बढी पेन बनाउनु भएको छ, नाफा बढी भयो होला, रेन्ट बढी तिर्नुपर्छ भनेर त्यस्तो भन्न आउँछ त? आउँदैन नि त। मानौ तपाईँले एउटा पनि पेन नबनायो भने तपाईँले रेन्ट कति तिर्नुपर्ने हुन्छ त, 1 लाख नै तिर्नुपर्ने हुन्छ। सो यस्तो कस्टलाई के भन्छ त, फिक्स कस्ट भनिन्छ। भन्नाले तपाईँको प्रोडक्सन लेभल चेन्ज भए पनि, एक्टिभिटी लेभल चेन्ज भए पनि, तर तपाईँको कस्टमा जुन कस्ट चेन्ज हुँदैन त्यो फिक्स नै रहन्छ, त्यसलाई हामीले के भन्छौँ त, फिक्स कस्ट भन्छौँ है। जस्तै रेन्टको कुरा भइहाल्यो, म्यानेजरको स्यालेरीको कुरा भइहाल्यो, इम्प्लोइको स्यालेरीको कुरा भइहाल्यो होइन। तपाईँले जति प्रफिट गरे पनि नगरे पनि तपाईँको स्यालेरी भनेको फिक्स नै रहन्छ, रेन्टहरू भनेको फिक्स नै रहन्छ जति प्रोडक्सन गरे पनि होइन। सो त्यो कुरा हो है। अर्को आउँछ तपाईँको variable cost. Okay, so fix cost के सबैजनाले बुझ्नुभयो? के सबैजनाले फिक्स कस्ट बुझ्नुभयो सबैजनाले? यस है, ओके। अब यहाँ हेर्नुहोस् है, फिक्स कस्ट कसरी हुन्छ भनेपछि जस्तै तपाईँको जस्तै जति लेभल अफ प्रोडक्सन गर्नुहुन्छ त्यो अनुसार तपाईँको अब्जर्भ गरिन्छ कस्टमा चाहिँ होइन। सो त्यही भएर तपाईँको क्यापासिटी अनुसार सुरुमा होइन जुन पनि कस्ट अब्जर्भ गर्दाखेरि हामीलाई एक्चुअल थाहा हुँदैन, बजेटेडको बेसिसमा हामीले कस्ट एब्जर्ब गरिरहेको हुन्छौँ। ओके, सुरु सुरुमा चाहिँ एक्चुअलमा कति खर्च भएको छ त्यो त लास्टमा थाहा हुन्छ नि त। सो त्यही भएर तपाईँको क्यापेसिटी अनुसार पर युनिट फिक्स कस्ट तपाईँले निकाल्नु पर्ने हुन्छ, किनकि तपाईँले जब कस्ट स्टेटमेन्ट बनाउनुहुन्छ नि या इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ, सो त्यो बेला तपाईँको फिक्स कस्ट पर युनिट कति आएको छ, भेरिएबल कस्ट पर युनिट कति आएको छ, त्यो अनुसार तपाईँले लेख्नुपर्ने हुन्छ। किन? किनकि एउटा युनिटको कति तपाईँलाई total cost, fix cost, variable cost कति परेको थियो त्यो टोटल निकाल्नु पर्ने हुन्छ र त्यसपछि जति इन्भेन्ट्री बाँकी छ नि त्यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो त्यही भएर पर युनिट कस्ट हामीले निकाल्नु पर्ने हुन्छ, त्यो जरुरी हुन्छ है। सो त्यही भएर अब फिक्स कस्ट त टोटलमा आएको छ है, यसको पर युनिट कसरी निकाल्ने भनेपछि मानौ तपाईँको फ्याक्ट्रीको प्रोडक्सन क्यापासिटी भनेको 2000 छ है। क्यापासिटी भनेको प्रोडक्सन क्यापासिटी मानव 2000 युनिट छ है। भनेपछि तपाईँले जब एब्जर्ब गर्न थाल्नुहुन्छ नि, जब इन्कम स्टेटमेन्ट बनाउन थाल्नुहुन्छ सुरुदेखि, भनेपछि तपाईँले पर जतिवटा पेन बनाउनुहुन्छ नि, सो त्यसको तपाईँले फिक्स कस्ट कति लिनुहुन्छ त? जस्तै 2000 पेन बनाउँछौँ, त्यो फ्याक्ट्रीको क्यापासिटी 2000 छ भनेपछि हामीले अज्युम के गर्छौँ त? ल 2000सम्म पेन बनाउँछौँ होला है। सो त्यही भएर per unit fix cost per unit कति आउँछ त? फिक्स कस्ट पर युनिट भनेको तपाईँको 1 लाख डिभाइडेड बाई 2000 भनेपछि कति आयो त? कति आयो? 50 हो कि होइन? यस, 50 आयो। यो भनेको के हो त? तपाईँले जतिवटा पेन बनाउनुहुन्छ सुरुमा फिक्स कस्ट पर युनिट भनेर 50 हालिदिनुहुन्छ। ओके, 100वटा पेन बनायो भनेपछि 100 इन्टु 50 भनेको फिक्स कस्ट पर युनिट आयो। सो यसमा तपाईँको होइन फिक्स कस्ट युज गर्दाखेरि तपाईँले कहिले अन्डर एब्जर्ब पनि हुन्छ, ओभर एब्जर्ब पनि हुन्छ। त्यो कुरा हामीले पछि गएर सिक्छौँ, तर म तपाईँलाई यही बताइदिँदैछु। जस्तै तपाईँको क्यापासिटी भनेको 2000 छ है, क्यापासिटी 2000 छ, तर तपाईँले कति बनाउनु भयो त? मानौ तपाईँले 1000 युनिट मात्र बनाउनु भयो भनेपछि तपाईँले फिक्स कस्ट राख्दाखेरि कति गर्नुहुन्छ त? ल पर युनिट फिक्स कस्ट भनेको 50 रुपिस छ र टोटल युनिट भनेको तपाईँले 1000 बनाइराख्नु भएको छ भनेपछि 1000को कस्ट कति एब्जर्ब गर्नुहुन्छ तपाईँले, कति लिनुहुन्छ त? 1000 पेन इन्टु 50 रुपियाँ फिक्स कस्ट पर युनिट भनेको तपाईँको कति? 50,000 मात्र आयो। सो त्यही भएर क्यापेसिटी भन्दा तपाईँले कम प्रोडक्सन गर्नुभएको छ। सो त्यही भएर एक्चुअलमा कति कस्ट हुनुपर्ने? 1 लाख हुनुपर्ने, तर यहाँ 50,000 मात्र अब्जर्भ भइरहेको छ। सो यस्तो केसमा तपाईँले अन्डर एब्जर्ब गरिदिनु भयो, जति हुनुपर्ने त्योभन्दा कम एब्जर्ब गर्नुभयो, कम कस्ट रेकर्ड गर्नुभयो। सो यो बेला तपाईँले जोड्नुपर्ने हुन्छ 50,000 अझ जति अन्डर एब्जर्ब गर्नुभएको छ। र यदि तपाईँले 2000 भन्दा बढी 3000 यदि बनाएको भए तपाईँको फिक्स कस्ट कति आउँथ्यो त? 3000 युनिट इन्टु 50 भनेपछि यो 1.5 लाख आइहाल्थ्यो। सो यो बेला तपाईँको एक्चुअलमा कस्ट भनेको 1 लाख मात्रै छ रेन्ट भनेको। सो यहाँ 50,000 ओभर एब्जर्ब गरिसक्नुभयो, यो घटाउनु पर्ने हुन्छ। अन्डर एब्जर्ब छ भने त्यहाँ जोड्नु पर्ने हुन्छ, ओभर एब्जर्ब छ भने घटाउनु पर्ने हुन्छ। यो कन्सेप्टमा फेरि पछि गर्छु अर्को च्याप्टरमा है, खास यो अर्को च्याप्टरको कन्सेप्ट हो, तर यहीँ तपाईँलाई बुझाइदियो भने चाहिँ पछि झन् सजिलो हुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, फिक्स कस्ट भनेको जहिले पनि हामीले टोटलमा हेर्नुपर्ने हुन्छ। ओके, जहिले पनि, तर हिसाब गर्दाखेरि पर युनिट तिनीहरूले माग्छ, सो त्यही भएर हामीले पर युनिट निकाल्नु पर्ने हुन्छ है। सो टोटलमा जहिले पनि हेरिन्छ फिक्स कस्ट भनेको है। र अर्को कुरा भनेको तपाईँको जब जब तपाईँले युनिट प्रोडक्सन बढाउनुहुन्छ नि, फिक्स कस्ट पर युनिट भनेको घट्दै जान्छ। जस्तै इक्जाम्पलको लागि मानौ तपाईँको फिक्स कस्ट भनेको 1 लाख छ होइन, फिक्स कस्ट भनेको कति छ त? 1 लाख छ, 1 लाख है। एउटा युनिट बनायो भने फिक्स कस्ट पर युनिट कति आयो? एउटा युनिट बनायो भने फिक्स कस्ट भनेको रेन्ट भनेको तपाईँको 1 लाख छ। सो एउटा युनिट बनायो भने कति एब्जर्ब गर्नु पर्यो त्यो एउटा युनिटमा? फिक्स कस्ट पर युनिट कति आयो? एउटा युनिट बनायो भने 1 लाख नै आयो, एकदम सही कुरा, 1 लाख नै आयो। यदि दुईवटा युनिट बनायो भने फिक्स कस्ट पर युनिट कति आयो? 50,000 होइन, 1 लाख डिभाइडेड बाई 2 भनेको 50,000। यदि 1000 युनिट बनायो भने फिक्स कस्ट पर युनिट भनेको कति आयो त? 1 लाख डिभाइड बाई 1000 भनेपछि 100 रुपियाँ आयो, हो कि होइन? सो यसरी तपाईँको जसरी तपाईँले प्रोडक्सन बढाउनुहुन्छ नि, फिक्स कस्ट पर युनिट भनेको घट्दै जान्छ। कुरा बुझ्नुभयो? र जसै तपाईँले प्रोडक्सन घटाउनुहुन्छ, फिक्स कस्ट पर युनिट भनेको तपाईँको बढ्दै जान्छ। के सबैजनालाई क्लियर छ? सबैजनालाई क्लियर छ फिक्स कस्ट पर युनिट? यस, धेरै राम्रो है। अब फिक्स कस्ट सकियो, त्यसो भए अब भेरिएबल कस्टको कुरा गरौँ है। यो सबै मैले लेखेको छु, तपाईँहरूलाई लेख्नु चाहिँ पर्दैन, इक्जाम्पलहरू सबै मैले नोट्समा लेखेको छु है। सो यहाँ भेरिएबल कस्टको कुरा गरौँ है। भेरिएबल कस्ट भनेको के हो भनेपछि तपाईँको डाइरेक्ट कस्ट हो है। ओके, सो जस्तै मानौ इक्जाम्पलको लागि एउटा पेन बनाउँदाखेरि तपाईँको 100 रुपियाँ खर्च भयो, दुईटा पेन बनाउँदाखेरि जस्तै के केमा 100 रुपियाँ खर्च भयो त? यसमा र मेटेरियल लागेको छ होइन, त्यसपछि चिप लागेको छ, त्यसपछि अरू के के लागेको छ? हुन त यो पेन भनेको 20,000 22,000 पर्छ होइन, तर इक्जाम्पलको लागि भनेको।
सो मानव एउटा पेन बनाउनको लागि तपाईँको 100 रुपियाँ खर्च भयो। यसमा र मेटेरियल छ, प्लास्टिक छ, र मेटेरियल के अरे चिप छ होइन, निम छ, त्यसपछि के के छ होइन। सो 100 रुपियाँ लाग्यो एउटा पेन बनाउँदाखेरि है, फिक्स कस्टहरू छोडेर भेरिएबल कस्ट है। सो एउटा पेन बनाउँदाखेरि 100 रुपियाँ लाग्यो, दुईटा पेन बनाउँदाखेरि कति लाग्छ त? पेनको दाम, पेनमा जति पनि सामान युज भएको छ त्यसको 100 रुपियाँ परेको छ भनेपछि अर्को यस्तै पेन बनायो भने अर्को 100 रुपियाँ पर्छ। एउटा पेन बनाउँदाखेरि 100 रुपियाँ, दुईटा पेन बनाउँदाखेरि 200 रुपियाँ, तिनवटा पेन बनाउँदाखेरि 300 रुपियाँ, चारवटा पेन बनाउँदाखेरि 400 रुपियाँ, पाँचवटा पेन बनाउँदाखेरि 500 रुपियाँ। सो त्यही भएर पर युनिट कति छ त यसको कस्ट भनेको? भेरिएबल कस्ट पर युनिट भनेको 100 रुपिस छ, हो कि होइन? भेरिएबल कस्ट पर युनिट भनेको कति छ त? 100 रुपिस छ। भेरिएबल कस्ट पर युनिट भनेको कहिले पनि चेन्ज हुँदैन, जेनरली कन्स्ट्यान्ट नै हुन्छ है। ओके, सो जेनरली कन्स्ट्यान्ट नै हुन्छ यदि एउटा रेन्जसम्म। सो त्यही भएर भेरिएबल कस्ट पर युनिट भनेको तपाईँको 100 100 100 100 100 100 100, जतिवटा पेन थप्नुहुन्छ त्यतिवटा 100 थप्नुहोस्। ओके, सो त्यसरी यो भेरिएबल कस्ट पर युनिट भनेको। फिक्स कस्ट पर युनिट भनेको कहिले पनि कन्स्ट्यान्ट हुँदैन, त्यो चेन्ज भइरहेको हुन्छ। टोटल फिक्स कस्ट भनेको सेमै रहन्छ, तर फिक्स कस्ट पर युनिट भनेको तपाईँको प्रोडक्सन लेभल बढायो भने फिक्स कस्ट पर युनिट घट्छ, प्रोडक्सन लेभल घटायो भने फिक्स कस्ट पर युनिट भनेको बढिहाल्छ होइन। तर भेरिएबल कस्ट पर युनिट भनेको एउटा पेन बनाए पनि पर युनिट भनेको 100 रुपियाँ नै रहन्छ, हजारवटा पेन बनाए पनि तपाईँको भेरिएबल कस्ट पर युनिट भनेको सेम नै रहन्छ, 100 रुपियाँ नै रहन्छ। जस्तै इक्जाम्पलको लागि एउटा पेन बनाउँदाखेरि 100 रुपियाँ लाग्यो, हजारवटा पेन बनाउँदाखेरि 1000 इन्टु 100 रुपियाँ लाग्यो, 1 लाख रुपियाँ लाग्यो, पर युनिट त 100 रुपियाँ नै भयो नि त। सो त्यही भएर टोटलमा जहिले पनि तपाईँको भेरिएबल कस्ट चेन्ज हुन्छ, तर पर युनिट भनेको जहिले पनि सेम रहन्छ। पर युनिट एउटा पेन बनाउने कस्ट भनेको तपाईँको भेरिएबल कस्ट जहिले पनि सेम रहन्छ, तर टोटलमा जहिले पनि प्रोडक्सनको एक्टिभिटी चेन्ज गर्यो भने तपाईँको टोटल भेरिएबल कस्ट भनेको तलमाथि भइहाल्छ। के सबैजनालाई क्लियर छ? फिक्स कस्ट भनेको टोटलमा सेम रहन्छ, भेरिएबल कस्ट भनेको पर युनिटमा सेम रहन्छ। कुरा क्लियर छ? बुझिराख्नु भएको छ? यस है। सो त्यही भएर जस्तै एउटा पेन बनायो भने 100 रुपिज, दुईटा पेन बनायो भने 2 इन्टु 100 रुपिज होइन, तिनवटा पेन बनायो भने 3 इन्टु 100 रुपिज, हजारवटा पेन बनायो भने 1000 इन्टु 100 रुपिज। ओके, सो यो भइहाल्यो। सो त्यही भएर भेरिएबल कस्ट पर युनिट भनेको जहिले पनि 100 नै छ है। ओके, यस, क्लियर छ, धेरै राम्रो है। सो त्यही भएर तपाईँको फिक्स कस्ट र भेरिएबल कस्ट, भेरिएबल कस्ट भनेको तपाईँको जस्तै बनायो भने लाग्छ, बनाएन भने लाग्दैन, त्यो हो भेरिएबल कस्ट भनेको। पेन नै बनाएन भने के लाग्छ त? केही पनि कस्ट लाग्दैन, न र मेटेरियल चाहियो न चिप चाहियो न केही पनि चाहिएन, सो जिरो कस्ट लाग्यो। तर पेन बनाएन भने फिक्स कस्ट त लाग्छ, रेन्ट त लाग्छ, तिर्नुपर्ने हुन्छ। सो त्यो हो है फिक्स कस्ट र भेरिएबल कस्ट। अर्को हुन्छ तपाईँको एउटा सेमी भेरिएबल कस्ट है। सेमी भेरिएबल कस्ट भनेको जस्तै एउटा लिमिटसम्म तपाईँलाई फिक्स तिर्नै पर्ने हुन्छ होइन, त्योभन्दा माथि गयो भने तपाईँको अझ थपिँदै जान्छ। जस्तै इक्जाम्पलको लागि त्यसमा फिक्स पनि हुन्छ, भेरिएबल पनि हुन्छ। सेमी भेरिएबल कस्टमा चाहिँ मानौ इक्जाम्पलको लागि इलेक्ट्रिसिटी बिल भयो। इलेक्ट्रिसिटी बिल भनेको हामीले युज नगरे पनि पुरै महिना बत्ती अफै गरेर राखे पनि के हामीले तिर्नुपर्ने हुन्छ? मिनिमम अमाउन्ट, एउटा मिनिमम अमाउन्ट हामीले तिर्नुपर्ने हुन्छ कि नै? तपाईँले युजै नगरे पनि यस तिर्नुपर्ने हुन्छ होइन, युज गरे पनि नगरे पनि त्यति अमाउन्ट चाहिँ तिर्नै पर्ने हुन्छ यस। सो त्यो तपाईँको फिक्स भइहाल्यो होइन। त्यसपछि मानौ अब 200 युनिटभन्दा बढी युज गर्नुहुन्छ भने त्योभन्दा बढी तपाईँले तिर्नुपर्ने युनिट अनुसार तिर्नु पर्यो है। सो त्यही भएर यसमा के भइहाल्छ त तपाईँको फिक्स र भेरिएबल दुवै मिक्स छ। एउटा हदसम्म तपाईँको फिक्स रहन्छ, त्योभन्दा माथि गयो भने तपाईँको भेरिएबल भइहाल्छ। ओके, सो यो भनेको सेमी भेरिएबल कस्ट हो, जसमा फिक्स पनि मिक्स छ, भेरिएबल पनि मिक्स छ। जस्तै इलेक्ट्रिसिटी बिल भयो, कहिलेकाहीँ टेलिफोन बिल भयो होइन। सो योहरू भनेको तपाईँको एउटा लिमिटसम्म फिक्स हुन्छ, त्यसपछि धेरै त्योभन्दा बढी युज गर्न थाल्यो भने भेरिएबल हुन्छ। सो त्यो कुरा हो है। So fix cost, variable cost र सेमी भेरिएबल कस्टको कुरा हामीले गऱ्यौँ। सेमी भेरिएबल कस्टलाई पछि हामीले भेरिएबल कस्ट र फिक्स कस्टमा छुट्याउँछौँ, त्यो हाइलो मेथडबाट, त्यो पछिको च्याप्टरमा हामीले गर्छौँ। यो च्याप्टरमा त्यति गर्नु पर्दैन, हिसाबहरू गर्दाखेरि त्यसरी गर्नुपर्ने हुन्छ। ओके, सो त्यो कुरा भइहाल्यो। सो यही कुराहरू जति पनि दिएको छ नि त्यही कुरा आज हामीले एक्सप्लेन गर्छौँ पुरै है। ओके, सो त्यही कुराहरू हामीले यहाँ लेखेको छौँ। यो सबै कुरा यो म मेटिदिन्छु या पछि यहाँ हेर्नुहोस् है। So cost classification by behavior, there are three major types of cost: fixed cost, variable cost, semi variable cost. जे बोलेको छु त्यही कुराहरू लेखिएको छ है, सो मजाले बुझिहाल्नुहुन्छ। सो एक्टिभिटी लेभल भनेको activity level refers to Amount of production or output. Activity level भनेको के हो त? तपाईँको आउटपुट भइहाल्यो, प्रोडक्सन भइहाल्यो, कति गर्नुहुन्छ होइन। सो त्यही हो। Example of activity level measures भनेको number of unit produce, number of unit sold, machine hours, electricity consume. So त्यो एउटा एक्टिभिटी भइहाल्यो है। सो कस्ट बिहेभियर प्याटर्न्स भनेको cost behavior explains how cost changes when production changes है। कस्ट बिहेभियर कसरी चेन्ज हुन्छ जब तपाईँको प्रोडक्सन चेन्ज भइरहेको छ। सो त्यो हो। सो फिक्स कस्टको कुरा गरौँ। फिक्स कस्ट भनेको भर्खरै हामीले डिस्कसन गरेको थियौँ। A fixed cost remains constant within a relevant range regardless of production volume. Within a relevant range भनेको के हो त? जस्तै तपाईँको क्यापासिटी भइहाल्यो। मानौ एउटा फ्याक्ट्रीले 10,000 तपाईँको प्रोडक्सन गरिरहेको छ भनेपछि तपाईँले 15,000 पेन बनाउन थाल्यो भने त्यो फ्याक्ट्रीमा त आउँदैन। सो त्यही भएर तपाईँको फिक्स कस्ट भनेको चेन्ज भइहाल्छ। 10,000सम्म पो फिक्स कस्ट भनेको 1 लाख मात्र रहन्छ रेन्ट होइन। तर तपाईँले 15,000 पेन बनाउनु भयो भने त त्यसको लागि अर्को फ्याक्ट्री लिनु पर्यो। सो त्यही भएर तपाईँको त्यो रेन्ज चेन्ज भयो भने 10,000 भन्दा माथि गयो भने अर्को फ्याक्ट्री लिनु पर्यो। सो नयाँ फिक्स कस्ट थपिन्छ त्यसको लागि। कुरा बुझ्नुभयो? सो त्यही भएर so a fixed cost remains constant within a relevant range regardless of production volume. Okay, so त्यसपछि ग्राफ अफ फिक्स कस्ट भनेको कस्तो हुन्छ? जस्तै तपाईँको यहाँ दिएकै छ, यो भनेको तपाईँको कस्ट हो, यतातिर तपाईँको आउटपुट हो। सिम्पली बुझ्दाखेरि होइन, यहाँ हेर्नुहोस्, म यता बुझाइदिन्छु। यो आउटपुट भइहाल्यो, यता कस्ट भइहाल्यो है। जस्तै तपाईँको आउटपुट एक युनिट प्रड्युस गरे यो यस्तो हुन्छ कि, यस्तो हुन्छ फिक्स कस्टको ग्राफ है, स्ट्रेट लाइनमा हुन्छ। जस्तै मानौ यो तपाईँको मानौ 10,000 छ भनौँ न, 10,000 छ रेन्ट है। सो तपाईँले एउटा युनिट प्रड्युस गरे पनि 10,000 नै लाग्छ, दुईटा युनिट प्रड्युस गरे पनि 10,000, तिनवटा युनिट प्रड्युस गरे पनि 10,000 नै लाग्छ, 10वटा युनिट प्रड्युस गरे पनि 10,000 लाग्छ, 1000वटा युनिट प्रड्युस गरे पनि 10,000 नै लाग्छ। सो यो तपाईँको फिक्स कस्टको ग्राफ भइहाल्यो। ओके, सो त्यसपछि इक्जाम्पल अफ फिक्स कस्ट भनेको salary of managing director, factory rent, machine depreciation. So this cost remains the same whether production is 1 unit or 10,000 unit. Okay, यदि तपाईँको क्यापेसिटी मिट भइरहेको छ भने एउटा युनिट बनाए पनि 10,000 युनिट बनाए पनि फिक्स कस्ट भनेको तपाईँको सेम नै रहन्छ। टोटलमा पर युनिट फेरि चेन्ज भइहाल्छ, तर टोटलमा फिक्स कस्ट भनेको सेम नै रहन्छ। रेन्ट त त्यति नै तिर्ने हो नि त। सो त्यही हो कुरा है। त्यसपछि भेरिएबल कस्टको कुरा गरौँ। डेफिनेसन के हो त? Variable cost changes directly when the level of activity changes है। Okay, directly with the level of activity भनेपछि एउटा पेन बनाउँदाखेरि 100, दुईटा पेन बनाउँदाखेरि 200, तिनवटा पेन बनाउँदाखेरि 300। फिक्स कस्टमा के हुन्छ? एउटा पेन बनाउँदा पनि 10,000, दुईटा पेन बनाउँदा पनि 10,000, तिनवटा पेन बनाउँदा पनि 10,000। सो त्यसरी है। सो त्यही भएर ग्राफ यसको कसरी हुन्छ त? ग्राफ यसको यता लेख्न मिलेन कि मजाले। ग्राफ भनेको तपाईँको यो आउटपुट भइहाल्यो, यो कस्ट भइहाल्यो, तपाईँको ग्राफ भनेको यसरी हुन्छ कि है। यसको मिनिङ के हो त? जस्तै एउटा पेन बनायो भने कस्ट 10 रुपियाँ, दुईटा पेन बनायो भने कस्ट 20 रुपियाँ, तिनवटा पेन बनायो भने कस्ट 30 रुपियाँ, चारवटा पेन बनायो भने कस्ट 40 रुपियाँ, पाँचवटा पेन बनायो भने कस्ट 50 रुपियाँ, त्यसरी है। यसरी तपाईँको ग्राफ बढ्दै जान्छ। के सबैजनालाई क्लियर छ ग्राफ पनि? यस, यो आउटपुट भइहाल्यो, यता कस्ट भयो। यस, क्लियर छ, धेरै राम्रो। इक्जाम्पल भनेको raw material, direct labour, sales commission, यो सबै आउँछ तपाईँको यो पेनको है भेरिएबल कस्टमा। So if raw material per unit भनेको 50 छ भनेपछि युनिट्स टोटल यदि 100 बनायो भने 5000 आयो, 200 बनायो भने 10,000 आयो, 300 बनायो भने 15,000 आयो। ओके, कसरी त? 100 into 50, 200 into 50, 300 into 50। Okay, त्यसरी। सो अब सेमी भेरिएबल कस्टको कुरा गरौँ है। Also called mix cost. Semi variable भनेको हामीले के बुझेको थियौँ त? जसमा भेरिएबल पनि छ, फिक्स पनि छ होइन। सो त्यही भएर also called mix cost. So this cost have both fixed component र भेरिएबल कम्पोनेन्ट। इक्जाम्पलको लागि इलेक्ट्रिसिटी बिल छ होइन, मन्थली बिल तपाईँको मानौ फिक्स चार्जेस भनेको 2000 आइरहेको छ भनेपछि भेरिएबल कस्ट भनेको 5 per unit of electricity आउँछ। मन्थली त 2000 आउँछ आउँछ, यदि एउटा लिमिटभन्दा माथि युज गर्यो भने पर तपाईँको युनिट चार्ज हुन्छ। सो त्यसरी है। सो ग्राफ यसको कसरी भइहाल्छ त? तपाईँको यो ग्राफ अलि मजाले मिलेको छैन है, यो ग्राफ मिलेको छैन, म पछि मिलाएर हालिदिन्छु। यसको भनेको एउटा हदसम्म फिक्स्ड हुन्छ यसरी है, र त्यसपछि यहाँबाट भेरिएबल हुन्छ। ओके, यो कस्ट भइहाल्यो, आउटपुट भइहाल्यो है। सो यो फिक्स्ड कस्ट छ, यो भेरिएबल छ।
क्लियर छ? एउटा हदसम्म तपाईँको फिक्स छ। 0 युनिट बनाए पनि तपाईँको के लाग्छ त? यति कस्ट लाग्छ है। 0 युनिट बनाए पनि तपाईँलाई यति कस्ट लाग्छ, तर योभन्दा बढी बनायो भने यसरी माथि जान्छ है। त्यसरी जति युनिट थप्नुहुन्छ त्यसरी माथि जान्छ। यस है, यसको ओरिजिनल ग्राफ भनेको यो रङ छ ग्राफ, अलि मजाले मिलेको छैन, यहाँ यसरी स्ट्रेट लाइन हुनुपर्ने थियो। त्यसपछि हैन initial cost starts above 0 due to fix part. Yes है, तपाईँको केही नबनाए पनि 0 भन्दा माथि नै रहन्छ कस्ट भनेको। सो त्यो हो। Cost behaviour and unit cost भनेको यहाँ हेर्नुहोस् है। So when production increases variable cost per unit भनेको के भइहाल्छ त? कन्स्ट्यान्ट भइहाल्छ। भेरिएबल कस्ट पर युनिट भनेको प्रोडक्सन बढे पनि घटे पनि के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ, 100को 100 नै रहन्छ पर युनिट है। पर युनिट भनेको के हो त? एउटा युनिट बनाउँदाखेरि, एउटा पेन बनाउँदाखेरि 100, अर्को पेन बनाउँदाखेरि पनि त्यो युनिटको लागि 100 नै है। सो त्यसलाई भन्छ पर युनिट, एउटा बनाउँदाखेरि है। तपाईँहरूलाई त एक्सप्लेन गर्नु पर्दैन होला। So variable cost per unit भनेको जहिले पनि कन्स्ट्यान्ट रहन्छ। फिक्स कस्ट पर युनिट भनेको जब तपाईँको प्रोडक्सन बढिरहेको छ भने फिक्स कस्ट पर युनिट भनेको के भइहाल्छ त? डिक्रिज भइहाल्छ। एउटा बनाउँदाखेरि 10,000 फिक्स कस्ट, दुईटा बनाउँदाखेरि 5,000 फिक्स कस्ट, तिनवटा बनाउँदाखेरि 3,000 होइन 300 समथिङ फिक्स कस्ट। सो त्यसरी चारवटा बनाउँदाखेरि 2,500 फिक्स कस्ट। सो त्यसरी सो जसरी प्रोडक्सन लेभल बढाउनुहुन्छ फिक्स कस्ट भनेको पर युनिट घट्दै जान्छ है। So fix cost per unit भनेको डिक्रिज हुँदै जान्छ। इक्जाम्पलको लागि टोटल फिक्स कस्ट भनेको 5 मिलियन छ, युनिट्स भनेको एउटा बनाए पनि 5 मिलियन लाग्छ, 2,500 एउटा युनिट बनाए पनि 2,000 लाग्छ। कसरी गर्यौँ त? 5 मिलियन डिभाइड बाई 2,500 गर्यो 2,000 आयो, र 5,000 बनायो भने तपाईँको 1,000 लाग्छ। ओके, सो त्यसरी so the fixed cost per unit decreases as production increases. जसरी प्रोडक्सन बढाउनुहुन्छ फिक्स कस्ट पर युनिट भनेको डिक्रिज हुँदै जान्छ त्यसरी है। So graphical illustration, variable cost per unit भनेको कन्स्टेन्ट, फिक्स कस्ट भनेको decreasing, total cost per unit भनेको पनि डिक्रिज हुँदै जान्छ। जसरी तपाईँले प्रोडक्सन बढाउनुहुन्छ टोटल कस्ट भनेको के हो त? जस्तै यहाँ हेर्नुहोस् है, टोटल कस्ट भनेको fix cost plus variable cost हैन। सो तपाईँको प्रोडक्सन बढ्यो भने फिक्स कस्ट त सेम रहन्छ, तर भेरिएबल कस्ट त के अरे भेरिएबल कस्ट त सेम रहन्छ, तर फिक्स कस्ट पर युनिट भनेको डिक्रिज हुँदै जान्छ नि त हैन। सो त्यही भएर तपाईँको टोटल कस्ट यदि प्रोडक्सन बढाइराख्नु भएको छ भने टोटल कस्ट पनि डिक्रिज हुँदै जान्छ। ओके, किनकि यो भनेको पर युनिट त डिक्रिज हुँदै जान्छ हैन। सो त्यही भएर तपाईँको यसमा मात्र कस्ट जोडिने हो नि त हैन। सो त्यही भएर तपाईँको टोटल कस्ट पनि डिक्रिज हुँदै जान्छ है यदि प्रोडक्सन बढायो भने चाहिँ है। सो त्यसपछि रेलेभेन्ट रेन्जको कुरा गरेको छ। रेलेभेन्ट रेन्ज भनेको क्यापेसिटी है। जस्तै मानौ तपाईँको 10,000 एउटा फ्याक्ट्रीले प्रोडक्सन गर्ने क्यापेसिटी छ भनेपछि मानौ 10,000सम्म तपाईँले प्रडक्सन गर्यो भने फिक्स कस्ट त्यही लाग्यो। तर मानौ तपाईँले 15,000 अब म बनाउँछु भनेर भन्यो भने त त्यसको लागि त त्यो फ्याक्ट्रीमा पुग्दैन, अर्को फ्याक्ट्री लिनुपर्ने हुन्छ। सो त्यो रेन्जै चेन्ज भयो। सो त्यही भएर तपाईँको फिक्स कस्ट भनेको बढिहाल्छ। ओके, सो त्यो कुरा हो। So the relevant range is the range of activity within which cost behavior assumptions remains valid है। सो त्यही भएर इक्जाम्पलको लागि फ्याक्ट्री रेन्ट भनेको 1 लाख छ, production increases beyond capacity, capacity भनेको जति क्षमता छ त्योभन्दा बढी बनाउन खोज्नुहुन्छ भने अर्को फ्याक्ट्री लिनु पर्यो। So the company may need another factory. Okay, so rent may increase to 2,000 होइन, दुईटा फ्याक्ट्री लियो भने त ए सरी 2,000 होइन 2 लाख, एउटा फ्याक्ट्रीको 1 लाख छ भनेपछि दुईटा फ्याक्ट्री लियो भने 2 लाख भइहाल्यो। सो त्यही भएर यसको ग्राफ भनेको के भइहाल्छ, यसको ग्राफ पनि मजाले दिएको छैन, म यहाँ पछि मिलाइदिन्छु है ग्राफहरू। यसको ग्राफ भनेको कस्तो हुन्छ भनेपछि जस्तै एउटा लिमिटसम्म बनायो भने यो फिक्स रहन्छ हैन, योभन्दा रेन्ज बढायो भने तपाईँको हल्का बढिहाल्छ, फेरि यो यसरी हुन्छ है, फेरि तपाईँको एउटा हदसम्म यसरी स्टेप बाई स्टेप जान्छ क्या। कुरा क्लियर छ? जस्तै मानौ 10वटा युनिट बनायो भने हैन, 10वटा युनिट बनायो भने यति फिक्स कस्ट लाग्यो तपाईँलाई, 20वटा युनिट बनायो भने यति फिक्स कस्ट लाग्यो तपाईँलाई, 30वटा युनिट बनायो भने तपाईँको अझ फिक्स कस्ट भनेको बढ्दै जान्छ। क्लियर छ सबैजनालाई? स्टेप बाई स्टेप सिडी जस्तो क्लियर छ? यस है, ओके। अब यहाँ हेर्नुहोस् है, केही प्र्याक्टिस क्वेसनहरू गरौँ है। यही च्याप्टरको प्र्याक्टिस क्वेसन हो, तपाईँको स्टडी मेटेरियलको प्र्याक्टिस क्वेसन हो है। सो यो क्वेसनहरू तपाईँको बुक्सकै छ, ओके, स्टडी मेटेरियल हाम्रो आइक्यानको बुक्सको। So practice question 1, fix variable र सेमी भेरिएबल कस्ट छुट्याउनु छ।
Tick the appropriate box for each cost भनेर भनेको छ। टेलिफोन बिल भनेको कुन कस्ट हो? सरी, टेलिफोन बिल भनेको कुन कस्ट हो? ल सबैजनाले, फिक्स्ड हो, भेरिएबल हो, सेमी भेरिएबल हो, कुन कस्ट हो? टेलिफोन बिल सेमी भेरिएबल, एकदम सही भन्नुभयो। सेमी भेरिएबल किन? किनकि टेलिफोन युज नगरे पनि मन्थली त त्यति त चार्ज गर्छ नै है। सो त्यही भएर तपाईँको सेमी भेरिएबल भइहाल्यो। एकदम सही कुरा, टेलिफोन बिल सेमी भेरिएबल। त्यसपछि तपाईँको annual salary of the chief accountant, chief अकाउन्टेन्टको annual salary भनेको फिक्स्ड हो, भेरिएबल हो, सेमी भेरिएबल हो? एकदम सही भन्नुभयो, फिक्स्ड हो है। यो भनेको एनुअल स्यालेरी भनेको फिक्स्ड हो, धेरै राम्रो। त्यसपछि तपाईँको cost of material used to pack 20 units of product X into a box. यो भनेको cost of material used to pack 20 units हैन, मेटेरियलको कस्ट भनेको तपाईँको भेरिएबल हो हैन, जति तपाईँले धेरै बक्स प्याक गर्नुहुन्छ त्यति नै धेरै मेटेरियल चाहिन्छ। सो त्यही भएर यो भनेको भेरिएबल भइहाल्यो। एकदम सही कुरा, एकदम मजाले है, धेरै राम्रो। त्यसपछि प्र्याक्टिस क्वेसन 2 हेरौँ है। प्र्याक्टिस क्वेसन 2 मा select the correct words in the following sentence. In general, as activity level rises within a relevant range, the variable cost per unit will be के रे यहाँ हेर्नुहोस् है, in general, generally as activity level rises, यसै देखिरहेको छ तपाईहरुलाई कलर गर्दाखेरि, as activity level rises within relevant range हैन, एउटै रेन्जमा एक्टिभिटी लेभल बढिरहेको छ भनेपछि the variable cost per unit भनेको के भइहाल्छ? भेरिएबल कस्ट एक्टिभिटी लेभल एउटै रेन्जमा, एउटै रेन्ज भए भित्र हैन, एउटै रेन्जभित्र तपाईँको एक्टिभिटी लेभल बढिरहेको छ, प्रोडक्सन लेभल बढाइराख्नु भएको छ भनेपछि भेरिएबल कस्ट भनेको के हुन्छ? भेरिएबल कस्ट, भेरिएबल कस्ट एउटा बनाए पनि 100, दुईटा बनाए पनि 200, तिनटा बनाए पनि 300, पर युनिट भनेको के सेम रहन्छ variable cost per unit? Yes, variable cost per unit भनेको के रहन्छ? सेम रहन्छ, कन्स्ट्यान्ट रहन्छ। एकदम सही कुरा भन्नुभयो है। ओके, एक्टिभिटी लेभल बढे पनि घटे पनि भेरिएबल कस्टमा चेन्ज हुँदैन एउटा रेन्जभित्र रहेर है। सो त्यही भएर यस कुरा बुझ्नुभयो। सो ए नम्बर भनेको variable cost per unit if activity level rise, variable cost per unit remains same, constant or same है। बी नम्बर हेरौँ, बी नम्बर के सोधेको छ? सो बी नम्बरमा कहाँ छ? यहाँ फल स्टे the same, यहाँ छ। The fixed cost per unit will be हैन, activity level rises within a relevant range, the fixed cost per unit will be B number मा rise, fall, stay the same. Fixed cost activity level बढ्यो भने फिक्स्ड कस्ट भनेको के भइहाल्छ? फल भइहाल्छ एकदम हैन। जसरी तपाईको प्रोडक्सन बढ्छ फिक्स्ड कस्ट पर युनिट भनेको तपाईको fixed cost per unit, variable cost per unit हैन, यो भनेको तपाईको यो फल भइहाल्छ यसरी हैन, यहाँ तपाईको स्टे the same भइहाल्छ। सो if माथिकै if activity level rise, fixed cost per unit falls. Okay हैन? यस सी नम्बरमा के भनेको छ? And the total cost per unit भनेको राइज, फल र stay the same. Total cost अब सोधेको छ, एक्टिभिटी लेभल बढ्यो भने तपाईको टोटल कस्ट के भइहाल्छ त? फल भइहाल्छ। यस है। So total cost per unit, total cost per unit falls. Clear छ सबैजनालाई? यस, सजिलो छ क्वेसन त हैन। अर्को क्वेसन प्र्याक्टिस क्वेसन 3 हेरौँ है। ओके, प्र्याक्टिस क्वेसन 3 हेर्नु सबैजनाले। के भनेको छ? Match the sketches 1 to 4 हैन। तपाईलाई स्केच दिएको छ 1 2 3 4। कुन स्केच दिएको छ त? भर्खरै हामीले fixed cost, variable cost, semi variable cost हैन, त्योहरू गरेको थियौँ है। सो त्यही रिलेटेड स्केचहरू दिएको छ। So match the sketches 1 to 4 below the listed items to of exercise in each of the case Vertical axis relates to total cost भनेपछि यो भनेको तपाईँको टोटल कस्ट भइहाल्यो, यो टोटल कस्ट हो, यो टोटल कस्ट हो, होइन? त्यसपछि तपाईँको vertical axis relates to total cost, the horizontal axis relates to activity level भन्नाले आउटपुट भइहाल्यो है। यो टोटल कस्ट भइहाल्यो, यो भनेको आउटपुट भइहाल्यो यो साइड है। सो त्यो कुरा हो। त्यसपछि तपाईँको each graph may be use more than once, होइन? एउटै ग्राफ तपाईँले दुईटा एन्सर गर्नको लागि गर्न सक्नुहुन्छ। Write the graph number in the space provided. A नम्बरमा के छ त? Electricity bill standing charges for each period plus a charge of each unit of electricity consume भनेर भनेको छ। इलेक्ट्रिसिटी बिलको ग्राफ भनेको कुन हो? 1 हो कि 2 हो कि 3 हो कि 4 हो? तपाईँहरूले भन्नुहोस्। इलेक्ट्रिसिटी बिलको ग्राफ 1 हो यो, हैन? यस, 1 हो। किन 1 हो? किनकि एउटा लिमिटसम्म तपाईँको फिक्स रहन्छ, त्यसपछि तपाईँको भेरिएबल हुन्छ, हो कि होइन? सो त्यही भएर यहाँ तपाईँलाई दिएको छ ए नम्बरमा है। ए नम्बरमा इलेक्ट्रिसिटी बिल ग्राफ भनेको कुन हो त? 1 नम्बर है, सेमी भेरिएबल कस्ट है। त्यसपछि बी नम्बरमा के छ? Supervisor labour which is paid as a monthly salary भनेर भनेको छ। Supervisor labour monthly salary paid, हैन, जसको महिनाको स्यालेरी तिरिरहेको छ, त्यो ग्राफ भनेको कुन हो? सुपरभाइजर लेबर 4 नम्बर, एकदम मन्थली स्यालेरी भनेको त फिक्स्ड हुन्छ, सो त्यही भएर यस 4 भइहाल्यो है। सो त्यही भएर बी नम्बरको सुपरभाइजर मन्थली स्यालेरी, हैन, कुन भइहाल्यो? 4 नम्बर, ग्राफ 4 है, फिक्स्ड मन्थली स्यालेरी। त्यसपछि सी नम्बर, सी नम्बरमा sales commission which amounts to 2% of sales revenue. यसको ग्राफ भनेको कुन हुन्छ? Sales commission which amounts to 2% of sales revenue. जसै जसै तपाईँको सेल्स रेभेन्यू बढ्दै जान्छ, तपाईँको 2% कमिसन पनि बढ्दै जान्छ। कुन वाला ग्राफ? 2 नम्बर, 2 नम्बर, यस, एकदम भेरिएबल कस्ट हो, हो कि होइन? सेल्स 0 भयो भने कमिसन तपाईँले कति पाउनुहुन्छ? 0 पाउनुहुन्छ। सेल्स बढ्यो भने 2%, जति धेरै सेल्स बढ्यो त्यसको 2-2% पाउनुहुन्छ, हो कि होइन? So variable cost, yes. So sales commission on sales भनेपछि 2 नम्बर ग्राफ भइहाल्यो, variable cost. So D number भनेको machine rental cost of a single item of equipment. The rental agreement is that rupees 10,000 should be paid for every machine hours worked each month, subject to a maximum monthly charges of rupees 4,80,000. यसले के भनेको छ हैन, तपाईको 10,000 should be paid हैन, तपाईको एभ्री our use गर्दाखेरि 10-10 हजार पेमेन्ट गर्नुहुन्छ अरे, तर एउटा लिमिटसम्म हैन, तपाईले म्याक्सिमम 4,80,000 पेमेन्ट गर्यो भने त्यसपछि जति आवर्स पनि युज गर्न पायो, अनलिमिटेड आवर्स युज गर्न पायो। सो त्यसको भनेको कति भइहाल्छ? कुन ग्राफ हो? 3 नम्बर ग्राफ हो कि होइन? जति युनिट युज गर्नुहुन्छ त्यसको 10-10 हजार पेमेन्ट गर्नुहुन्छ, तर एउटा युनिटसम्म होइन, जब तपाईँको कस्ट भनेको 4,80,000सम्म पुग्छ, सो त्यसपछि तपाईँको फिक्स नै हुन्छ जति our use गरे पनि है। सो त्यही भएर 3 नम्बर होइन, machine rental 3 variable to some extent then fixed है। सो ई नम्बर भनेको तपाईको के छ? Photocopy rental cost. The rental agreement is that 80,000 is paid each month plus rupees 10 per photocopy taken हैन। 80,000 तपाईले हरेक महिना त तिर्नै पर्छ, तर जतिवटा फोटोकपी लिनुहुन्छ त्यति तपाईले 10-10 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यो भनेको 1 नम्बर। यति भनेको 80,000 भइहाल्यो। त्यसपछि एक एक रुपियाँ तपाईँले 10-10 रुपियाँ भनेको तिर्नु पर्यो। एकदम सही कुरा है। फोटोकपी रेन्टल कस्ट यो भनेको 1 नम्बर हैन, फिक्स्ड 80,000, then 10 पर फोटोकपी। सबैजनालाई क्लियर छ? क्लियर छ सबैजनालाई यति हदसम्म? ओके, आजको लागि यति गरौँ। अर्को टपिक हामीले भोलि गरौँला है। अर्को टपिकमा यो च्याप्टर चाहिँ सकिन्छ हैन, त्यसपछि हाम्रो क्वेसन एन्सर चाहिँ बाँकी रहन्छ है। सो आजसम्म यति गरौँ आजलाई। आज अलि सर्ट नै भयो तर इन्ट्रेस्टिङ छ। सो त्यही भएर हैन अर्को टपिकमा ठ्याक्क यो क्वेसनहरू हामीले सकायौँ नि त। सो भोलिदेखि अर्को टपिक गर्छौँ, इन्ट्रेस्टिङ नै रहन्छ है। यो पिडिएफ च्याप्टर सकेपछि म पठाइदिन्छु तपाईँहरूलाई है त। ओके, हस् हस्, good night everybody. Okay, good night everybody, see you tomorrow. Okay.